यसरी उसलाई काना खुसी गर्दाखेरि किस गरेर जस्तो देख्दैन त।
अनि त्यसलाई हुन्छ नि, यसलाई यही टाइपको 3 चोटि 4 चोटि बनाइसकेपछि त
त्यो आफै बनाइदियो किस गरे जस्तो कि आफै
नै मेरो त फ्यामिलीमा देख्नुभयो होला, तर मलाई चाहिँ केही आएन त उसलाई चाहिँ भयो। I think मलाई चाहिँ उसको प्यारेन्ट्सहरूले चाहिँ I think केही कम्प्लेन चाहिँ आएको जस्तो लागेको छ मलाई चाहिँ।
होइन। तिमीलाई भेट्न आउन मलाई मन लाग्दैछ, फेरि किन किन त्यसै डर लाग्दैछ। कतिखेर त्यो कुन एङ्गलबाट खिच्छु अनि त्यसलाई त्यस्तो बनाऊँ भनेर सोचिराख्नु भएको हुन्छ।
थाहै हुन्न हामीलाई खिचिरहेको हुन्छ,
ओ हेर्न यस्तो नि गरिन्छ क्या, ओ हेर्न यस्तो, हाम्रो चाहिँ त्यस्तो हुन्छ है होइन।
जस्ट बढी मस्ती गर्छौँ भनौँ न
किनभने म इम्पोर्टेन्ट कुरा नै कानमा भन्नुपर्ने छ भने होइन, अलिकति कसैको कुरा ओ हुँदैन गरेर भइहाल्यो। टाइम उसलाई दिँदा दिँदै अरूलाई दियो भने चाहिँ रिस उठ्ने अरे क्या उसले त्यसो भने।
चाहिँ रिस उठ्ने भन्ने टाइपको मात्रै भनेको त्यतिखेर
अनि अर्को कुरा मलाई एउटा कुरामा के रिस उठ्छ भने होइन, उसको आइडीमा अरू कुनै केटीसँग उसले टिकटक बनाएर हालेको छ भने त्यसमा धेरै भ्युज आयो भने अनि मलाई आरिस लाग्छ क्या, म त्यसो भएको भए कति भ्युज आउँथ्यो भन्ने हुन्छ। हामी दुईजना मात्रै थाहा छ नि त हाम्रो रिलेसन के हो भनेर होइन। म सिङ्गल हो, ऊ पनि सिङ्गल हो, हामी दुईजना साथी साथी मात्रै हो भनेर हामीलाई मात्रै थाहा छ नि त। दर्शकहरूले त सबै कपालै भन्नुहुन्छ नि त। अनि भोलि गएर चाहिँ होइन यसको त योसँग लभ परेको थियो भन्ने कुरा त जोडिन्छ नि त, यीनीहरू दुईजना त कपाल थियो भन्ने हुन्छ क्या। अब त्यो सुक्खाले त बाँच्नै नदिने जनताले।
हुन्छ।
म अन्त्य सुटिङमा हुन्छु, ऊ अन्त्य सुटिङमा हुन्छ, दुईजनाको भेट हुन धेरै गाह्रो हुन्छ।
अनि हामी कहिले नि
कहिले कहिले सँगै सुटिङ पर्छ, त्यतिखेर बनाउने हो हामी है।
ओके, सरोज र बिनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
thank you so much सम्पूर्णलाई, thank you.
Thank you so much, thank you.
Okay, धेरै पछि चाहिँ सँगै पनि आउनु भएको छ र सुटिङको क्रममा पनि रहनु पनि भएको छ। थोरै यता बिनाबाट जाउँ न, आज कसको कहाँ सुटिङ हुँदैछ?
आज चाहिँ हाम्रो यहाँ नक्सल कुन कलेज हो यो, खै एउटा कुन कलेज नामै बिर्सेँ, बृहस्पति भन्ने एउटा कलेजमा चाहिँ हाम्रो टङ्क बुढाथोकी दाईको गीत सुट हुँदैछ।
बिराहिनी के लाइक बृहस्पति।
यो चाहिँ एकदमै डान्सिङ टाइप फुल बिट होइन, एकदमै झ्यामझ्याम नाच्ने टाइपको गीत हो होइन।
हजुर
अब यो चाहिँ यो वेनसडे आउने वेनसडेमा चाहिँ रिलिज हुँदैछ। आशा छ सबैले मन पराइदिनु हुनेछ।
हजुर, धेरैले आश पनि गर्नुभएको भिडियो पनि थियो, योभन्दा अगाडि पनि आइसकेको थियो होइन, टङ्क दाईसँग चाहिँ सहकार्य हुँदैछ भनेर, र आज चाहिँ साँच्चीकै सुटिङ गर्न पाउँदा चाहिँ कतिको खुसी लागिरहेको छ, किनभने योभन्दा अगाडिदेखि नै तपाईँ जोडी पनि राख्नु भएको छ टङ्क दाईसँग विशेष गरेर।
हजुर, एक त मेरो अब फर्स्ट डेब्यू नै दाईसँग गरेको हुनाले अनि त्यो पनि करोड क्लबमा बुझेको छ नि त गीत, अनि एक तरिकाले मलाई उहाँ चाहिँ लक्की जस्तो पनि लाग्छ होइन।
हजुर
अनि उहाँको गीत एकदमै राम्रो पनि हुन्छ, त्यसै हिसाबले चाहिँ काम गरिराख्नु जस्तो पनि लाग्छ होइन।
हजुर हजुर
अनि आज चाहिँ उसँग गर्न पाउँदा झन् खुसी होइन, डबल खुसी भएको छु। अनि एकदमै एक्साइटेड पनि छौँ, कहिले अब कस्तो भिडियो बन्नेछ, कसरी दर्शकहरूले कस्तो माया दिनुहुन्छ भन्ने त्यो उत्सुकता मनमा छ है।
हजुर। ओके, सरोजजी कतिको एक्साइटेड हुनुहुन्छ, किनभने उहाँको त डेब्यू नै टङ्क दाईसँगको गीतसँग पनि भएको थियो होइन, टङ्क दाईको गीतबाट पनि भएको थियो, धेरैले माया पनि गरिदिनु भएको थियो, करोड क्लब पनि छिरिसकेको छ। आज तपाईँले पनि पहिलोपटक सहकार्य गर्दै हुनुहुन्छ, एक्साइटेड र कतिको खुसी लागिरहेको छ?
म त एकदमै धेरै नै एक्साइटेड होला होइन, किनकि अब टङ्क दाइले त धेरै नै राम्रो राम्रो हिट हिट गाना दिइरहनुहुन्छ, दिनुभएको छ। एन्ड then म लास्टमा आएर अब उहाँको बिनासँग जोडिनु पाउँदा अनि पछि टङ्क दाईसँग जोडेर काम गर्न पाउँदा, टङ्क दाईको गानामा खेल्न पाउँदा I'm very lucky feel गर्छु म चाहिँ स्योरली।
हजुर, यो दुईजनाको केमिस्ट्रीलाई योभन्दा अगाडि पनि धेरै दर्शकहरूले रुचाइ पनि राख्नु भएको छ, यो गीतबाट चाहिँ कतिको अपेक्षा राख्नु भएको छ बिना?
एकदमै धेरै नै हामीले अपेक्षा राखेका छौँ, धेरै होप छ कि मान्छेहरूलाई यो एकदमै मनपर्नेछ होइन। हामीलाई पनि पर्सनली यो गीत धेरै मन परेको छ र आशा छ दर्शकहरूले पनि त्यो गीत उत्तिकै मन पराइदिनुहुन्छ, उत्तिकै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ।
हजुर, अलिकति फरक पनि रहेको छ होइन सरोजजी यो गीत?
अलिकति फरक छ, अलिकति धेरै जस्तो म्युजिक भिडियोहरूमा चाहिँ अलिकति हुन्छ नि त्यो म्युजिकहरू पनि क्र्याङ ग्रुङ लाइक त्यो हिपहप टाइपको क्रम्पिङ टाइपकोमा त्यति राखिँदैन। योपालिमा चाहिँ टङ्क दाइले हामीलाई ठ्याक्कै हामीलाई भनेर बनाइदिनु भएको
यसमा चाहिँ हिपहप पनि हाल्न मिल्छ, यसमा रोबोटिक पनि हाल्न मिल्छ, टाइपको पनि मिल्छ, जस्तो पनि टाइपको मिल्छ
रोबोटिक लाइक टाइपको अनि क्रम्पिङहरू टाइपको होइन। अनि दाइले चाहिँ हामीलाई नै भनेर चाहिँ बनाइदिनु भएको, किनकि योभन्दा अगाडि चाहिँ हामीलाई भनेर बनाइदिनु भएको थियो।
यो गीत भनेर धेरैवटा गीत सुनाउनु भयो होइन।
अनि चाहिँ हामीलाई चाहिँ अलिकति फास्ट स्पिडको अलिकति डिफ्रेन्ट टाइपको बनाउनु दाइ भनेर चाहिँ दाइले चाहिँ एकदमै नाइ नभनिकन चाहिँ एकदमै हस् भनेर चाहिँ हाम्रो लागि यो गाना बनाइदिनु।
अनि हामीले चाहिँ अलिक फास्ट बिटको भनेर भन्यौँ होइन, अनि यो गीत बनाइदिनु भएको
कस्तो बोल्न कस्तो कम्पिटिसन भएको?
हाम्रो होइन कम्पिटिसन होइन, यो त यो भन्छ माया, यो भन्छ सपोर्ट भन्छ क्या। किनभने उसले बोल्दाखेरि उसको बिचमा बोलिदिनु, सपोर्ट गर्नु, त्यो त एउटा साथ हो नि त, साथ सपोर्ट दिएको भनौँ न, कम्पिटिसन होइन।
सपोर्ट पनि हुनु
वा कस्तो राम्रो होइन। थोरै गीत पनि गाइदिनुहोस् न बिना, अघिदेखि गुनगुनाइराख्नु भएको थियो यही गीत।
कुन गाना?
यही गीत मिस्टेक भयो भने माफ गर्नु होला, अलिकति ट्राई ल।
हस् हस्।
तिमीलाई भेट्न आउन मलाई मन लाग्दैछ, फेरि किन किन त्यसै डर लाग्दैछ। Thank you. यति मात्रै सुनाउँ होला, पछि धेरै सुन्नु होला।
रिलिज भइसकेपछि रिलिज
ओके, सरोजले पनि अलिकति गाइदिनुहुन्छ कि?
म त अब गाना त आउँदैन त्यति, म त त्यही माथि बिहानदेखिबाट म त लिरिक्स पनि बिर्सेर म टङ्क दाईलाई चाहिँ ए लिरिक्स भनिदिनु न दाई भनेर चाहिँ म सोधिरहेको होइन।
उसले त कस्तो राम्रो गाउँछ, म सबै इन्टरभ्यूमा भन्छ होइन, लिरिक्स छोडिदेऊ न,
अनि मलाई त्यति लिरिक्स थाहा नभएर पनि म त्यति होइन, म
होइन जस्तो आउँछ त्यस्तै गाइन दुई लाइन।
त्यही त नि, दुई लाइन मात्रै गाइदिनुहुन्छ।
गाउँदैन,
यता बिनाजीले भनिसकेपछि त होइन, नमान्ने त कुरै हुँदैन।
मलाई आउँदैन, साँच्चै भन्नुपर्छ मलाई आउँदैन।
धेरै राम्रो गाउँछ नि त, अनि अलिकति धेरै राम्रो अब ट्यालेन्ट मान्छेको त अलिअलि घमण्ड त हुन्छ, ठिकै छ होइन, नेक्स्ट टाइम सुनौला।
घमण्डी हुनुभएको हो त तपाईँ?
होइन, किन घमण्डी हुने हो र? आफूलाई जानेको कुरा चाहिँ मैले चाहिँ सबैमा मैले होइन,
थोरै गाइदेऊ न अगाडिको।
त्यही त नि, थोरै गाइदिनुहोस् न।
मलाई आउँदैन, मलाई पनि माया गर्न मन लाग्या छ, लाइक त्यही नै हो, त्यो त्यसपछि आउँदैन।
मलाई पनि ठिक छ।
एकदमै राम्रो पनि छ। मलाई थोरै यहाँहरूको टिकटकको कुराकानी पनि गर्न मन लागेको छ। पछिल्लो समय टिकटक पनि अलिकति कम आएको हो कि जस्तो लागिरहेको छ।
यस्तो अब हामी अहिले धेरै म्युजिक भिडियोहरू धेरै मात्रामा गरिरहेछौँ नि त, अनि अब डेली सुट हुन्छ।
होइन टिकटक त अब पोस्ट भइरहेको छ हाम्रो, 2 दिनको फरकमा 3 दिनको फरकमा दुईवटा तिनवटा पोस्ट भइरहेको छ। तर हामीले भन्दाखेरि पनि हाम्रो गानामा चाहिँ अलिकति हामीले चाहिँ उयो फोकस गरेको हो कि प्रमोसन गरेको हो कि
हामीले चाहिँ आफ्नै गाना चाहिँ प्रमोसन गर्नलाई फोकस गरेर चाहिँ त्यो कम भिडियोहरू पनि अलिक कम होइन, अनि अब ट्रेन्डिङ गाना बनाइरहेको हुन्छ नि, ट्रेन्डिङमा बनाइरहेको हुन्छ होइन,
ट्रेनिङ गाना पनि बनाइरहेको छ हामीले मिक्स बनाएर, किनकि फेरि हाम्रो मात्र बनायो भने पनि फेरि होइन जस अनि हेर्नु सब अरूले अरू पनि चाहन्छ नि त हेर्नको लागि, हाम्रै मात्रै चाहिँ हेरोस् भनेर हामीले पनि त्यो गर्दै गर्दैन, किनकि ट्रेनिङ सङहरू बनाइरहेको हुन्छ।
दर्शकहरूले हेर्नुहुन्न, गर्दैन। अनि अर्को कुरो, म अन्त्य सुटिङमा हुन्छु, ऊ अन्त्य सुटिङमा हुन्छ, दुईजनाको भेट हुन धेरै गाह्रो हुन्छ।
अनि हामी कहिले नि
कहिले कहिले सँगै सुटिङ पर्छ, त्यतिखेर बनाउने हो हामी है।
हो, मैले यो कुरा चाहिँ सोध्न लागिरहेको थियो, कहिले बिनाजी अरूसँगै, सरोजी अरूसँगै यसरी चाहिँ काम गरिराख्दाखेरि चाहिँ दर्शकहरूको पनि अलिकति मन पनि दुखेको छ। खास त के भइरहेको छ, दुईजनालाई चाहिँ सँगै अलिकति पछि पनि हामीले देखेका छौँ, नत्र फरक फरक म्युजिक भिडियोहरू चाहिँ आइरहेको पनि छ। खास के भएको हो बिनाजी?
खास यस्तो हो, दर्शकहरूले अब हामीलाई छुट्टै छुट्टैसँग देख्दाखेरि मन दुखे पनि हामी एकअर्कामा एकदमै खुसी छौँ। उसले काम पाउँदा म एकदमै खुसी हुने, मैले अन्त्य काम गर्दा पनि ऊ एकदमै खुसी हुने
होइन त्यो काम पाउनु मलाई त एकदम खुसी लाग्छ, उसले पनि अरूसँग गरेको मलाई खुसी लाग्छ, किनकि हामी आर्ट कलाकार भइसकेपछि चाहिँ सबैजनासँग मिल्नुपर्छ, मिलेर काम गर्नुपर्छ।
लाग्छ। हो हो,
म उसँग मात्र बनाउने, ऊ मसँग मात्र खेल्न पाउने, त्यो हुँदै हुँदैन।
हुँदैन।
एउटा आर्टिस्ट भइसकेपछि त्यो चाहिँ हामीलाई जसले हामीलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ।
उहाँ बुझिदिनुपर्छ। अनि उहाँहरूको लागि चाहिँ अब सँगै आयो हुन्थ्यो, कपाल भएर आयो हुन्थ्यो भन्ने सोच्नुहुन्छ नि त। अनि अब हामी चाहिँ छुट्टै छुट्टै पनि गरिरहेको छौँ, सँगै पनि गरिरहेको छौँ। अब कतिपय डाइरेक्टरहरूले उनीहरू दुईजना सुट गर्दैन भन्ने सोच्नुहुन्छ होला, त्यो पनि ठिकै छ होइन, हामी जोसँग सुट हुन्छ त्यहीसँग गर्ने। अनि कतिपय डाइरेक्टरहरूले दुईजनाको एकदमै बेस्ट छ, कम्बिनेसन राम्रो छ भन्नुहुन्छ, त्यतिखेर पनि ओके हामी सँगै गर्ने, त्यस्तो हो होइन।
हजुर,
सबैजनाले रुचाउनै पर्छ भन्ने पनि छैन नि त।
ओके, योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ सरोजीले अलिकति चित्त पनि दुखाउनु भएको थियो होइन, बिनाजीले चाहिँ अरूसँग अथवा साथीहरूसँग टिकटक बनाउनु भयो भने त हुन त त्यो हाँसो मजाको कुरा थियो होइन, अलिकति जेलस हुन्छ टाइपको पनि भइरहेको थियो। आज हामीले यहाँ चाहिँ सुटिङको क्रममा पनि देखेका छौँ, उहाँले अरूसँगै टिकटक बनाइराख्नु भएको थियो भने हाम्रो बिनाजीले पनि अरूसँगै टिकटक बनाइराख्नु भएको थियो। जेलसी चाहिँ हुन्छ कि हुँदैन?
न यो बेला यो टाइममा त हुँदै हुँदैन, किनकि होइन, किनकि यो टाइममा त हुँदै हुँदै हुँदैन। अनि हामी चाहिँ त्यो कुरा चाहिँ हामी जब रुममा हुन्छौँ, जब हामी टिकटक बनाउने चाहिँ डेट दिन तोकेको हुन्छ, त्यो दिनमा चाहिँ हामी चाहिँ
टाइम उसलाई दिँदा दिँदै अरूलाई दियो भने चाहिँ रिस उठ्ने रे क्या उसले त्यसो भने।
रिस उठ्ने भन्ने टाइपको मात्रै भनेको त्यतिखेर।
अनि अर्को कुरा मलाई एउटा कुरामा के रिस उठ्छ भने होइन, उसको आइडीमा अरू कुनै केटीसँग उसले टिकटक बनाएर हालेको छ भने त्यसमा धेरै भ्युज आयो भने अनि मलाई रिस लाग्छ क्या, म त्यसो भएको भए कति भ्युज आउँथ्यो भन्ने हुन्छ। तर ठिकै छ,
बिचरा सरोज त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ? होइन, उहाँसँग बनाएको टिकटकमा भन्दा अरूसँग बनाएको टिकटकमा चाहिँ भ्युज धेरै आउँदाखेरि चाहिँ खुसी लाग्छ कि दुखी लाग्छ?
म त खुसी नै हुन्छु होला, तर आएको देखेको छैन मैले।
तर दुईजनाको केमिस्ट्रीलाई नै मन पराइराख्नु भएको छ।
तर चाहिँ देख्न पनि नपरोस् श्रीका छ।
देख्नु पनि नपरोस्, ठिकै छ।
ओके, टिकटककै प्रसङ्ग आइराख्दाखेरि चाहिँ आजभन्दा 3-4 दिन अगाडि चाहिँ तपाईँहरूको एउटा भिडियो एकदमै धेरै भाइरल पनि भएको थियो होइन, अलिकति काने खुसी गरेको जस्तो पनि देखिन्थ्यो, तर बिनाजीले चाहिँ सरोजलाई किस गरेको जस्तो पनि देखेको थियो।
हेर्नुहोस् तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस् तपाईँहरूलाई देखाइदिन्छु, हामीले यसरी कान खुसी गरेको यी यसरी,
किनकि हामी नै सुटको बेलामा नि
अनि उहाँहरूले चाहिँ यत्तिकै यत्तिकै पारेर हालिदिनु भएछ।
तर त्यसमा त किस गरेको जस्तै देखिन्छ नि त बिनाजी।
तर त्यो नर्मली
हेर्नु अब त्यो क्यामेरा छ होइन, हजुर पो यता हुनुहुन्छ, क्यामेरा त त्यता छ नि, अनि यसरी उसलाई कान खुसी गर्दाखेरि किस गरेर जस्तो देख्दैन त।
अनि त्यसलाई हुन्छ नि, यसलाई यही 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 टाइपको 3 चोटि 4 चोटि बनाइसकेपछि त
त्यो आफै बनाइदियो किस गरे जस्तो कि आफै।
नै मेरो त फ्यामिलीमा देख्नुभयो होला, तर मलाई चाहिँ केही आएन त उसलाई चाहिँ भयो। I think मलाई चाहिँ उसको प्यारेन्ट्सहरूले चाहिँ I think केही कम्प्लेन चाहिँ आएको जस्तो लागेको छ
होइन,
बिना चाहिँ कम्प्लेन आएको हो कि?
कम्प्लेन भन्दाखेरि पनि यस्तो यस्तो भिडियोहरू आयो।
कम्प्लेन भन्दा पनि अब हामी कस्तो कस्तो राम्रो स्टेजमा गइरहेको छौँ नि त, अनि आउँदा आउँदै त्यस्तो नेगेटिभ यताउता यस्तो उस्तो मान्छेले त काटेर हालिदिने यताउता गर्दाखेरि चाहिँ होइन, अनि अब हेर्दा कस्तो नराम्रो लाग्छ नि त।
हाम्रो फ्यामिलीले
अफकोर्स फ्यामिलीलाई त नराम्रो लाग्छ नि त, त्यो भन्न खोजेको।
त्यो काम चाहिँ अलिकति ठुलै व्यक्तिबाट भएको जस्तो पनि देखिन्छ नि।
त्यो यस्तो हो, अब ठुलो भने पनि सानो भने पनि आफ्नो दिमागले जति भ्याउँछ त्यति गर्ने हो। म पनि अब सानो छु होइन, मेरो दिमागले जति भ्यायो त्यति गर्ने हो। हामीभन्दा पनि कति सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरू पनि जति दिमागले भ्याउने हो त्यति गर्ने हो। त्यति भन्न चाहन्छु। त्यसरी नेगेटिभिटी चाहिँ नफैलाइदिनु होला।
हजुर, फ्यामिलीबाट अलिकति केही नराम्रो कुरा आएको हो भनौँ न, अब अलिकति राम्रो भएर साथी भएर यसरी बनाइराख्दाखेरि होइन, तर धेरैले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर पनि भनी पनि राख्नु भएको छ।
हजुर, यसो हो, फ्यामिलीमा धेरै इम्प्याक्ट पर्छ, किनभने हामी दुईजना मात्रै थाहा छ नि त हाम्रो रिलेसन के हो भनेर होइन।
भित्री कुरा के हो तपाईँहरू दुईजनालाई नै थाहा होला।
म सिङ्गल हो, ऊ पनि सिङ्गल हो, हामी दुईजना साथी साथी मात्रै हो भनेर हामीलाई मात्रै थाहा छ नि त। दर्शकहरूले त सबै कपालै भन्नुहुन्छ नि त। अनि भोलि गएर चाहिँ होइन यसको त योसँग लभ परेको थियो भन्ने कुरा त जोडिन्छ नि त, यीनीहरू दुईजना त कपाल थियो भन्ने हुन्छ क्या। अब त्यो सुक्खाले त बाँच्नै नदिने जनताले। ठिकै छ त्यही पनि।
ओके, त्यो भिडियो हेरिसकेपछि चाहिँ धेरैले चाहिँ दुईजना चाहिँ अफेयरमा हुनुहुन्छ कि भनेर पनि राख्नु भएको छ।
10 मिनट भयो होला। हजुर, नि अनि के भन्नुभयो
धेरैजनाले अफेयरमा हुनुहुन्छ कि भन्ने जस्तो कुराहरू पनि ल्याइराख्नु भएको छ नि त्यो भिडियो हेरिसकेपछि।
त्यो भिडियो देखेपछि? अनि त्यस्तो देखेपछि हामी पनि कसैको भिडियो देख्यौँ भने त अफकोर्स त्यो त सोचि नै हाल्छौँ नि त होइन।
सोचि नै हाल्छौँ किनकि त्यो टाइपको होइन।
अनि त्यही माथि यत्तिकै यत्तिकै गरेको हालिदिएको छ, मान्छे त सोचि नै हाल्छन् होइन। नर्मल्ली हामीले जिस्केर यत्तिकै गर्दा त रिलेसनमा ल हो रहेछ भनेर भन्छ नि त होइन,
अब हामी त एकदम मिल्छौँ नि होइन, अनि सेटमा त हामी त हुन्छ लाइक हुन्छ नि त्यो टाइपको एउटा हुन्छ नि अलिकति
मिल्छ होइन साथी जस्तै। अब यत्तिकै अँगालो पनि मारिरहेको हुन्छु होइन, चलि पनि रहेको हुन्छु, त्यो एज अ फ्रेन्ड हो।
कानाखुसी भइरहेको हुन्छ क्या हाम्रो अब दुईजनाको कुरा होइन।
अनि त्यो बिहाइन्ड the scene तपाईँहरूले यसरी खिचिराख्नुहुन्छ, अनि कतिखेर त्यो कुन एङ्गलबाट खिचौँ अनि त्यसलाई त्यस्तो बनाऊँ भनेर सोचिराख्नु भएको हुन्छ।
अनि त्यो कानाखुसी थाहै हुन्न हामीलाई खिचिरहेको हुन्छ
काना खुसी चाहिँ के गर्नुहुन्छ र दुईजना त्यस्तो भन्नै नमिल्ने।
भन्नै नमिल्ने होइन नि, अब दुईजनाको पनि कति कुरा सेक्रेट हुन्छ नि त।
भन्न नमिल्नेलाई
अनि ओ हेर्न यस्तो नि गरिन्छ क्या, ओ हेर्न यस्तो, हाम्रो चाहिँ त्यस्तो हुन्छ है होइन। किनभने म इम्पोर्टेन्ट कुरा नै कानमा भन्नुपर्ने छ भने होइन, अलिकति कसैको कुरा ओ हुँदैन गरेर भइहाल्यो
बढी मस्ती गर्छौँ भनौँ न।
वा,
अब आफू बच्नुपर्ने पनि हुन्छ होइन, अब यत्रो ठुलो स्वरले भनेको पनि हुन्न।
हुँदैन। अब कति कुरा उसलाई सिकाउनु छ भने ओ यस्तो होइन यस्तो चाहिँ गर्न भनेर पनि भन्न सकेको हुन्छ,
त्यही उसले मलाई केही सिकाउनु छ भने कानखुसी भन्छु, मैले पनि उसलाई के भन्नु पऱ्यो भने यसो नगर्न यसरी गर्ने हो भनेर।
यस्तो चाहिँ गर
अब त्यहाँ त्यत्रो पब्लिकको अगाडि त मैले लाइक त्यो त इरिटेट भएर त सिकाउनु हुँदैन नि त, त्यो टाइपले चाहिँ हो त्यो।
भएन, यस्तो गर्न भनेर।
सरोजजी पछिल्लो समय अलिक बोल्न ट्यालेन्ट हुनुभयो हो, बिनाजीले सिकाउनु भयो
ओके, यो दुई
हो मेरो सङ्गत, हो मेरो सङ्गत।
हो?
योभन्दा अगाडि अलिकति कम पनि बोल्नुहुन्थ्यो।
होइन मैले होइन कम पनि बोल्थेँ, तर मैले इन्टरभ्यू पनि दिनु कति छोडेँ नि त, छोडेँ भन्दाखेरि पनि मैले दिएको थिएन नि।
तपाईँले याद गर्नुभएको छ बोल्दा त कति अड्किन्थ्यो होइन, अनि एउटै कुरा रिपिट गरिरहन्थ्यो होइन। अनि अब पछि पछि चाहिँ अहिले चाहिँ होइन, यो टाइममा चाहिँ उसले नरोकिकन बोल्ने भएको छ के, याद गर्नुभएको छ?
म राति राति कण्ठ गर्छु नि त, याद गर्छु नि त, म यो बोल्छु भोलि इन्टरभ्यू छ भने।
ओके, तपाईँहरूको दुईजनाको डान्सलाई पनि धेरै मन पनि पराउनु भएको छ होइन। यो तपाईँहरूको आफ्नै डान्स हेर्दाखेरि चाहिँ कतिको पर्फेक्ट छ हाम्रो जोडी जस्तो लाग्छ बिना?
हामीलाई टिकटक बनाउँदा चाहिँ पर्फेक्टै जस्तो लाग्छ। म्युजिक भिडियोमा चाहिँ अब यस्तो हुन्छ, जतिखेर नाचै पछि गएर मोनिटर हेर्ने कुरो त हुँदैन नि त।
हाम्रो डाइरेक्टर कोरियोग्राफर सरहरूले चाहिँ हामीलाई चाहिँ पर्फेक्ट बनाउनु हुन्छ भनौँ न,
अनि चाहिँ मिलिरहेको छ, भइरहेको छ, अलिक यस्तो गर दुईजनाले, तिम्रो एनर्जी कम भयो उसको धेरै भयो, तिमी यसो गर तिमी उसो गर भनेर चाहिँ भनिराख्नुहुन्छ होइन।
गर भनेर चाहिँ
हजुर,
तर एनी टाइम गएर त्यो मोनिटर हेर्न पाएन नि त हामीले, त्यही भएर हामी चाहिँ आफ्नो बेस्ट दिन्छौँ, त्यही भएर चाहन्छौँ।
एकदम
वा हुन्छ। अब चाहिँ हामी अन्तिममा पनि छौँ, घर पनि जानुपर्छ होइन, 8 पनि बजिसकेको छ, अन्तिममा छौँ।
स्योर।
सरोज के भन्न चाहनुहुन्छ?
अब यो गाना फाइनली अब टङ्क दाईको गाना हामी आज टङ्क दाईको गाना म चाहिँ फर्स्ट टाइम चाहिँ सहकारी भएको छु टङ्क दाईको गानामा। मेरो लागि त अपर्च्युनिटी पनि हो, मेरो लागि त यो त गिफ्ट जस्तो हो होइन। अनि पछि सबैले माया गर्नु होला। टङ्क दाईसँगको मेरो फर्स्ट यो डान्सिङ सङ अनि एकदमै राम्रो बनेको छ। अब यही वेनसडे चाहिँ रिलिज हुँदैछ।
वेनसडे।
अनि यसरी माया गर्नु होला, हामी अझै पनि मिहिनेत गर्नेछौँ, सिक्नेछौँ, अनि पछि साथ सपोर्ट गर्नु होला।
अनि हामीले केही नराम्रो बोल्यौँ भने प्लिज माफ गर्नु होला, काटेर नहालिदिनु होला। सम्पूर्ण मिडियामा हाम्रो अनुरोध छ।
र सम्पूर्ण मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नु भएको छ भन्छु म चाहिँ बिहानदेखिबाट।
हालिदियो यत्रो राति रातिसम्म बस्नुभयो, बिहान 4 बजीदेखि आएर तपाईँहरू यति बेलासम्म बसिदिनु भयो, त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद।
सो thank you so much भन्न चाहन्छु सबैजनालाई।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो मिडियाहरूलाई। Thank you, bye bye, bye bye.
Keep loving, keep supporting.